एउटा सन्का बुढो थियो, त्यो सन्का बुढोले कुरो सुनेन। एउटा सन्का, एउटा सिंहदरबारको सन्का, अनि अर्को काठमाडौँमै कतै बस्ने अर्को एउटा सन्का छ। यो दुईटा सन्का मिलेर सिंहदरबार जल्यो, राष्ट्रपति निवास जल्यो। यो दुईटा सन्काहरूले काम गरेका छन्। किन जलेनन्? उनकामा किन ढुङ्गा हानिएन भने ढुङ्गा हान्ने को थिए? हामीले सिंहदरबार जलाउँदै गरेका फोटा र भिडियोहरू सेभ गरेका छौँ। हामीले हाम्रा के अरे सार्वजनिक र निजी सम्पत्तिहरू जलाउँदै गरेका लाइभ हालेका फोटा र भिडियोहरू सेभ गरेका छौँ। यो पुस्ताले त्यसलाई दण्डित गर्ला नगर्ला? यो देशले दण्डित गर्छ। शङ्का गर्नु पनि अपराध हुन्छ। माओवादीलाई तपाईँले सङ्केत नै, तपाईँले सङ्केत किन त कम थिए अनि कताबाट धेरै जल्छन् त?
माओवादीको कम किन जले भनिरहेछन् नि।
अवैध सम्भोग पछाडि अरू समाजले थाहा पाएको दिन एउटा मान्छेलाई कस्तो लाग्छ? ठ्याक्कै त्यस्तै भयो नेपाल। भूकम्पभन्दा ठुलो क्षति बेहोर्यो देशले अहिले यो दुई दिनको बिचमा। र माओवादी जनयुद्धले तहस नहस भयो भन्नेहरू त्यसको सयौँ गुणा ठुलो क्षति अहिले भयो। यो नेताले लुट्यो अनि हामीले सही गऱ्यौँ त। तिनलाई दण्डित गर्न त त्यो प्रमाण चाहिन्थ्यो होला नि त। त्यो त तपाईँहरूले गएर भिडियो फोटो बनाएर भोलि मुद्दा लगाउने होला नि त। त्यसलाई जलाएर नष्ट गर्दैछ, अब तपाईँ के प्रमाणित गर्नुहुन्छ? तिनका सम्पत्ति त राष्ट्रियकरण गर्ने होला नि, तिनका सम्पत्ति वडा कार्यालयमा बदल्ने होला नि, तिनको नगरपालिका भवनमा बदल्ने होला नि, डेटा सेन्टरमा बदल्ने होला नि। हामी डिजिटलाइजेसनको दुनियाँमा छौँ। तिनको प्रोपर्टी त्यो प्रमाण नष्ट गर्ने हो कि त्यो प्रमाण राखेर भ्रष्टहरूलाई कारवाही गर्ने हो त? यो अहिलेको विध्वंस कसले मचायो? माओवादीले हो भनेर सोध्नुहोस् एकचोटि। हामीले त जनयुद्ध 10 वर्ष लड्दा पनि यो विध्वंस मचाएनौँ हामीले। तपाईँहरूले लिएर आउनुभयो, अरूले लग्दैछ, बचाउनुहोस्। एउटा बुढो फ्याँकेर अर्को बुढी ल्याउनलाई तपाईँहरूले लडेको हो।
कोसिस नगर्नुहोस्।
म जेएनजीहरूलाई भन्दैछु, तपाईँहरूको आन्दोलन त सफल भयो, तपाईँहरू सत्ता कसलाई दिँदै हुनुहुन्छ? हप्ता दिन पछाडि, एक महिना पछाडि पछुताउनुको सट्टा आज सत्ता लिनुहोस्। 28 वर्ष उमेरको जो आए पनि हुन्छ। हाम्रो यो पात्र ऊ पात्र भन्ने केही पनि छैन। रामबहादुर, श्यामबहादुर, हर्कबहादुर जो आए नि हुन्छ। 28 वर्ष मुनिको मेरो छोरा छोरी उमेर पुस्ताको प्रधानमन्त्री देख्न पाऊँ, नत्र तपाईँहरूको लडाइँको काम छैन। तपाईँको उमेर समूहको मान्छे ल्याउनुहोस् न प्रधानमन्त्री। ओ देशले मानेकै छ त, हामीले नि मानेका छौँ। मैले अघि नै भने, म नोकर बस्न तयार छु, पिए बस्न तयार छु।
माओवादी केन्द्रको केन्द्रीय कार्यालय प्रेस डाँडामा आइपुगेका छौँ र वाइसिएलका इन्चार्ज माओवादी केन्द्रका युवा नेता दीपशिखा जोडिनु। नमस्कार।
नमस्ते।
अब देश कतातिर गइरहेछ? सरसर्ती तपाईँले त सबै देखिरहनु भएको छ, मैले त फर्मल्ली कुरा त तपाईँ गर्ने चाहेन। देश कतातिर गइरहेछ, के हुन्छ अब?
देश प्रतिगमनमा गयो, प्रतिगमनको वैधानिकता मात्रै बाँकी छ। देश प्रतिगमनमा गयो र प्रतिगमनको वैधानिकता मात्रै बाँकी छ। जेएनजीहरूले आन्दोलन गरे, यो देश योभन्दा अगाडि बढाउनका निमित्त आन्दोलन गरे, तर जेएनजीको आन्दोलन सफल भइसके पछाडि जेएनजीका मुद्दाहरू हाइज्याक भएर अहिले प्रतिगमनको रिहर्सल भइरहेको पुगिसक्यो।
अरूको हातमा पुगिसक्यो उनीहरूको।
यदि पुगेको थिएन भने
जेनजीहरूलाई त तपाईँहरूले पनि साथ दिन्छु भनेर सार्वजनिक रूपमै भन्नुभएको थियो नि, तपाईँहरूले साथ दिन अहिलेसम्म पनि दिन सक्नु भएन तपाईँहरूले?
जेएनजीका हो भनेको मात्रै होइन, हामीले त साथ दिएको। हामी जेएनजीका मुद्दासँगै थियौँ। जेएनजीका दुईटा मुद्दा थिए मूलत, तपाईँ हामी सबैले सुनेको दुईटा मुद्दा, एउटा भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा सुशासन हुनु पर्यो भन्ने मुद्दा र अर्को सामाजिक सञ्जालमाथिको सरकारको नियन्त्रण फुकुवा हुनु पर्यो भन्ने मुद्दा। यो दुइटै मुद्दामा हामी सँगसँगै थियौँ। हामी जेएनजीसँग आज पनि साथै छौँ। जेएनजीले अहिले के मुद्दा उठाएको छ भन्दाखेरि जेएनजीले नै सत्ता, जेएनजीले नै नेतृत्व गर्नुपर्छ भनेर भनेको छ। 28 वर्ष मुनिको जेएनजी मेरो भाइ छोरा के अरे तपाईँको छोरी नाता, के अरे तपाईँको छोरी जस्तो उमेरको मान्छे म प्रधानमन्त्रीको कुर्सीमा देख्न चाहन्छु। तर एउटा बुढो फ्याँकेर अर्को बुढो ल्याउने कुरो, एउटा बुढी फ्याँकेर अर्की बुढी ल्याउने कुरा त जेएनजीको मुद्दा होइन होला। मलाई त्यस्तो लाग्दैन।
उनीहरू जेएनजी पनि होइन।
कि म भ्रममा परेँ? यदि भ्रममा छु भने भनिदिनु पर्यो मलाई। जेएनजी प्रिय भाइ बहिनी, छोराछोरी, मेरो छोराछोरी उमेरका भाइ बहिनीहरू छोराछोरी हुनुहुन्छ, मलाई उहाँहरूले भनिदिनु पर्यो, तपाईँहरूले एउटा बुढो फ्याँकेर अर्को बुढो ल्याउन खोजेको हो, त्यसले देश चलाउँछ कि तातोपानी खुवाएर राख्ने हो? यदि त्यसो होइन भनेदेखि तपाईँहरूको मुद्दा जे हुन् त्यसमा आज हामी पनि छौँ, हामी साथै छौँ। सिंहदरबार त छैन, सिंहदरबारमा बस्ने कुर्सी पनि छैन अब के अरे तपाईँको बन्ने प्रधानमन्त्रीलाई। त्यो कुर्सीको व्यवस्था चाहिँ माओवादीले गरिदिन्छ, त्यो कुर्सी वैसेलले किनेर ल्याएर दिन्छ। त्यसो पनि भएन भनेदेखि हामी जस्ता राजनीतिक कर्मीहरू छौँ, उनीहरूको पिए बसेर हामी उनलाई सहयोग गरिदिन्छौँ। तर जेएनजीको मुद्दा जे हो त्यो मुद्दामा जेएनजी केन्द्रित हुनुपर्छ। त्यस अर्थमा अहिले मैले भने जेएनजीले आन्दोलनबाट प्राप्त गरेको उपलब्धिको रक्षा भएको छैन, हाइजेक भइराखेको छ, त्यसको वैधानिकता मात्रै बाँकी छ। यो सङ्क्रमणकालीन फेज हो, कानुनी पाटो मात्रै बाँकी छ, हाइजेक भइसक्यो। यसलाई रोक्नका निमित्त हामी गणतन्त्रवादीहरू चाहिँ फेरि चुक्दैनौँ।
अब अहिले देश हेर्दाखेरि नेपाली सेनाको हातमा पुगेको छ र अब एक हिसाबले हेर्ने भने यो लामो समय यतिका घन्टा बितिसक्दा पनि अब के हुन्छ अब के हुन्छ भन्ने छ। र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई पनि हेर्ने हो भने एक हिसाबले उहाँले चाहिँ जनतालाई जनताको नाममा सम्बोधन गर्छु भन्नुभयो, सायदै त्यहाँ केही पनि देखिएन। त्यस पश्चात उहाँको यो गराइले अथवा भनौँ सेनाको यो गराइले चाहिँ कता कता राजावादीहरू सर्वलाय राजा फर्किने लक्षण देखियो भन्ने छ। यो राजा यति सजिलै आउने कन्डिसन छ अथवा त्यो जेएनजीका नाममा चाहिँ राजावादीहरू अझ बढी प्रशस्त त्यो समूहभित्र रहेछन् त दाइ?
नेपाली सेनालाई धन्यवाद। अहिले शान्ति कायम गर्न सडकमा अहोरात्र खटिराखेको छ। नेपाली सेनाका जवान, नेपाली सेनाका के अरे तपाईँको तत्त अधिकृतहरूलाई मेरो thank you छ, पहिलो कुरो। दोस्रो कुरो, सिंहदरबार जल्दा हाम्रो सेना कहाँ थियो? संसद भवन जल्दा हाम्रो सेना कहाँ थियो? राष्ट्रपति निवास जहाँ सेनाका परमाधिपति बस्थे, आफ्नो परमाधिपति बस्ने भवन जल्दाखेरि हाम्रो सेना कहाँ थियो? देशका करिब करिब भूकम्पभन्दा ठुलो क्षति बेहोर्यो देशले अहिले यो 2 दिनको बिचमा, र माओवादी जनयुद्धले तहस नहस भयो भन्नेहरू त्यसको सयौँ गुणा ठुलो क्षति अहिले भयो। यो क्षति हुँदाखेरि हाम्रो सेना कहाँ थियो? मेरो एउटा दोस्रो, यो मेरो नेपाली सेनालाई, नेपाली सेनाको नेतृत्वलाई मेरो क्वेसन छ दोस्रो।
नेपाली सेनाप्रतिको कुरा
तेस्रो, नेपाली सेनाले, नेपाल आर्मीले शान्ति कायम गर्नका निमित्त पहल गरोस्। उसको ड्युटी नै त्यही हो, उसको ड्युटी त्यही हो, स्वयंसेवा होइन। हामीले त कर तिर्छौँ, हामीले ट्याक्स तिर्छौँ, त्यो ट्याक्समा नेताहरू, त्यो ट्याक्समा कर्मचारीहरू, त्यो ट्याक्समा सेना पुलिसहरू पालिराखेका छन्। उनीहरू कर्मचारीहरू हुन्, कर्मचारीहरू कर्मचारीकै ठाउँमा बसुन्। त्योभन्दा अगाडि सत्ता वैध बाटोबाट हुनुपर्छ, सत्ता वर्तमान व्यवस्था प्रणालीभित्रबाट हुनुपर्छ, गणतन्त्रात्मक प्रणालीभित्रबाट हुनुपर्छ। राष्ट्रपति हामीसँग राष्ट्र प्रमुख हुनुहुन्छ अहिले पनि, प्रधानमन्त्रीले राजीनामा दिनुभयो, माग प्रधानमन्त्रीको राजीनामाको माग मात्रै थियो। राष्ट्रपति मार्फत जे हुने हो, मैले अहिले भनेको 28 वर्षको युवा हामी संसदबाट निर्वाचित गराउँछौँ, त्यो जिम्मा हाम्रो हो। हामी राजनीतिक दलमा रहेका युवाहरूको जिम्मा हो। हामी हाम्रा नेताहरूलाई घोक्रे ठ्याक लगाएर 28 वर्षको युवा को भन्ने हुन् जेएनजीले, हामी यही संसदबाट मन्त्री परिषद बनाउन लगाउँछौँ, प्रधानमन्त्री बनाउन लगाउँछौँ, संसदले ढ्याप ढ्याप गर्दै बनाउन लगाउँछौँ।
लिनुहुन्छ तपाईँहरू?
त्योभन्दा अर्को अलग्गै बाटो किन खोज्ने? मैले हिजो बेलुका मलाई अलिअलि चित्त दुख्यो। जङ्गी अड्डामा प्रधानमन्त्रीको भ्याकेन्सी खुलिराखेको थियो, माइकिङ गरेर तिमीहरू को को हो भनेर आइराखेको थियो। यो देश
भोलि बिहान फर्म लिएर आउनु होला।
भोलि बिहान फर्म लिएर आउनु होला। जेएनजी, मेरा प्रिय भाइ छोरा भतिजाहरू, तपाईँहरूले खोजेको व्यवस्था यही हो। यही हो भने त म मान्ने छैन, मेरो स्वीकार्य छैन। तपाईँहरूले खोजेको यही हो भने, योभन्दा उन्नत हो भनेदेखि म तपाईँहरूको पिए बस्न तयार छु। आजसम्म 20 वर्ष राजनीतिमा बिताएँ, कुनै लाभ भोगको पदमा गएको छैन, खाएको छैन, राज्यको कालो चिया पनि मैले खाइदिएको छैन। म मेरो छोरो प्रधानमन्त्री, मेरो छोरो पुस्ताको मान्छे कोही प्रधानमन्त्री भयो भनेदेखि उसको पिए बस्न तयार छु, उसको नोकर बस्न तयार छु। तर यसरी होइन। अहिले जे होमवर्क भइराखेको छ, अहिले जे डिजाइन भइराखेको छ, यसरी होइन, यो प्रक्रिया होइन।
तपाईँ अहिले भर्खर मात्रै भन्नुभयो समूह हाइज्याक भइसक्यो भन्नुभयो, बाहिर हल्ला यतिसम्म चल्दैछ कि देश नै हाइज्याक हुने स्थितिमा पुगिसक्यो र उत्तर र दक्षिणतिर दुवैबाट च्यापिसकेको अवस्था छ, हामी लास्ट स्टेजमा छौँ भन्ने कता
हामीले त भनेको हो नि, प्रचण्डले सुशासनको पक्षमा काम गरिरहँदा तपाईँहरूले पनि समाचार बजाउनु भयो, हामी सुशासनकै पक्षमा थियौँ। सबैभन्दा धेरै भ्रष्टहरू हाम्रै पालामा जेल गएका थिए, ती यो आन्दोलनमा ती मुक्त भए, ती भागेका छन्, ती फरार छन् हामीले थुनेका मान्छेहरू।
समातिएका थिए, भागेका छन्।
हामी सुशासनकै पक्षमा थियौँ र हाम्रो अध्यक्ष, हाम्रो नेतृत्वले बारम्बार के भन्यो भनेदेखि मुलुकमा षड्यन्त्र भइराखेको छ, प्रतिगमन हुँदैछ, यो बङ्गलादेश हुने खतरा छ, यो श्रीलङ्का हुने खतरा छ भनेर प्रचण्डले बोलेको तपाईँहरूले सुन्नु हो नि।
त्यो त भन्दै आएको कुरा हो।
संसदमा प्रचण्डले चेतावनी दिनुभएको हो नि त। त्यसो भन्दा भन्दै पनि एउटा सन्का बुढो थियो, त्यो सन्का बुढोले कुरो सुनेन।
एउटा सन्का, एउटा सिंहदरबारको सन्का, अनि अर्को काठमाडौँमै कतै बस्ने अर्को एउटा सन्का छ। यो दुईटा सन्का मिलेर सिंहदरबार जल्यो, राष्ट्रपति निवास जल्यो। यो दुईटा सन्काहरूले काम गरेका छन्। एउटाले त्यो जिएनजीलाई सन्कायो, अर्कोले पनि त्यही जिएनजीलाई सन्कायो। भनेको तपाईँको त्यहाँ जिएनजीका नाममा प्रतिगामी शक्तिहरू छिरे र यो देशलाई 30 वर्ष पछाडि पठाए। त्यसो गर्दा हामीले त खबरदारी गरेका थियौँ, हामीले सचेत पनि गराएका थियौँ। तिनकुने घटना तपाईँ हेर्नुहुन्छ भने तिनकुने घटनाको यो एउटा संश्लेषण त हो, रूप त त्यही हो नि, त्यति बेलै खोजेका थिए नि। हामीले त्यही दिन कार्यक्रम गरेर त्यही दिन जनप्रतिरोध गऱ्यौँ नि त, त्यो प्रतिरोधले रोकिएको थियो। अब प्रतिगामी ब्यानर र प्रतिगामी नाममा, प्रतिगामीसँग जोडिएका नाममा आन्दोलन उठ्दैन र विग्रह मचाउन पाइँदैन भने पछाडि जेएनजीले थालेको आन्दोलनमा प्रतिगामी शक्तिहरू घुसपैठ गरे। तपाईँले हेर्नुहुन्छ नि, ककसका जलेका छन्, ककसका जलेका छैनन्, ककसका पार्टी अफिस जले, ककसका पार्टी अफिस जलेनन्, ककसका एकछिन कस्तो शङ्का गर्नु पनि अपराध हुन्छ।
तर यसमा धेरैले शङ्का गरिरहेका छन्,
माओवादीलाई तपाईँले सङ्केत नै, तपाईँले सङ्केत किन त कम थिए अनि कताबाट धेरै जल्छन् त?
माओवादीको कम किन जले भनिरहेछन् नि।
माओवादीका घरहरू कम थिए, यति कुरो त थाहा पाउनु पर्यो नि त। भर्खरै आएको हो माओवादी, भ्रष्टाचार कम गरेको रहेछ माओवादीले, घर कम बनाएका रहेछन्, त्यही भएर कम जलेको। यति कुरो त थाहा पाउनु पर्यो। जसका बढी थिए उसका धेरै जले। अनि अर्को कुरा, जसका जलेनन् ती को हुन्, किन जलेनन्? सिंहदरबार किन जल्यो? शीतल निवास किन जलेन? शीतल निवास किन जल्यो? निर्मल निवास किन जलेन? नारायणहिटी किन जलेन? सिंहदरबार किन जल्यो? कसले बुझेको छैन कि तपाईँहरू बुझ्नुहुन्न? दुनियाँले त बुझेको छ। हाम्रा किन कम जले भन्दा कमै थिए, त्यति थिए घर, त्यति जले नि, नभएको घर त कहाँबाट जल्छ र, नभेटाएपछि कहाँबाट जल्छ र भनेको हामी चोखा रहेछौँ। हाम्रा कम जल्नु भनेको हामी षड्यन्त्रमा इन्भल्भ हुनु होइन। हामीले भ्रष्टाचार कम गरेका रहेछौँ, माओवादी नेताहरूका घर व्यवहार कम रहेछन्, अहिले पनि धेरै मान्छेहरू डेरामा बस्ने रहेछन्, के अरे तपाईँको सर्वहाराको राजनीति गरिरहेका रहेछन् भनेर पोजिटिभली सोच्नु पर्ने ठाउँमा यो नेगेटिभ भ्रम जे फैलाइएको छ यो तिनै प्रतिगामीहरूले फैलाएको। उनका किन जलेनन्, उनकामा किन ढुङ्गा हानिएन भने ढुङ्गा हान्ने को थिए? हामीले सिंहदरबार जलाउँदै गरेका फोटा र भिडियोहरू सेभ गरेका छौँ। हामीले हाम्रा के अरे सार्वजनिक र निजी सम्पत्तिहरू जलाउँदै गरेका लाइभ हालेका फोटा र भिडियोहरू सेभ गरेका छौँ। यो पुस्ताले त्यसलाई दण्डित गर्ला नगर्ला? यो देशले दण्डित गर्छ, किनभने खरबौँको क्षति भएको छ। तिनी दण्डमा पर्छन्। तिनी अहिले त 2-4 दिन हाउ गर्लान्, हामीलाई पनि गर्छन्। मैले फेसबुकमा प्रत्येक दिन धम्की खान्छु, तँ अब कहाँ जान्छस्, तँ कहाँ बाँच्छस् है भन्ने खाले हामीले धम्की यो 2-4 दिनको। म तपाईँहरूलाई यसो भन्नुहुन्छ कि हुँदैन, एउटा कस्तो भयो भने नि, अवैध सम्भोग पछाडि अरू समाजले थाहा पाएको दिन एउटा मान्छेलाई कस्तो लाग्छ, ठ्याक्कै त्यस्तै भयो नेपालमा। जल्दै गर्दा त ताली पिटियो, तर आज हेर्दा तपाईँलाई रुन मन लाग्दैन? संसद भवनभित्र जानुभयो होला, तपाईँलाई रुन मन लाग्दैन? तपाईँ सिंहदरबारभित्र जानुभयो होला, तपाईँलाई रुन मन लाग्दैन? तपाईँ राष्ट्र ब्याङ्कभित्र जानुभयो होला, तिनको के दोष थियो? त्यहाँ बस्ने मान्छेको दोष थियो होला। बङ्गलादेशमा त्यसो भएन, कसै कतै जलाइएन, नष्ट गरिएन, श्रीलङ्कामा पनि गरिएन, बरु कुर्सीमा बसेर बसे त्यहाँका मानिसहरू। तर यहाँ त पहिलो आगो हाल्ने, छिर्ने बित्तिकै आगो हाल्ने भनेको यो विध्वंसकारी आतङ्ककारी गतिविधि जे भयो। फेरि मैले यो जेएनजीलाई भनिराखेको छैन, जेएनजी त्यसो गर्नै सक्दैन, त्यो हाम्रो छोरो छोरी पुस्ता हो, यो जेएनजीले गरेकै होइन, यो प्रतिगामी शक्तिले गरेको।
यो जेएनजीले गरेकै होइन यो।
त्यो फेरि सत्तामा आउने षड्यन्त्रमा छ। खबरदार, हामी जिउँदैछौँ, हामी लड्नेहरू जिउँदैछौँ। हिजो पनि कलिलो उमेरमा जेएनजी हुँदाखेरि यो राज्य पल्टाइदिएको, हामीले लडेर पल्टाइदिएको, योभन्दा ठुलो सङ्घर्ष गरेर पल्टाइदिएको, यो हातमा खिया लागेको छैन। यति कुरा बुझ्नुपर्छ।
अब जस्तो कि नेता बन्न त धेरै राम्रो रहेछ, 5-5 पटक प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा दुईवटा कोठाभरि पैसै पैसा देखियो, सुनमाल त्यत्तिकै देखियो र हामी स्वयं रिपोर्टिङमा पुग्दा पनि अझै पनि पैसाका टुक्राहरू जति पनि देख्न पाइन्छ। नेता बन्न धेरै राम्रो रहेछ। र अहिले भर्खर मात्रै हामी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा पुगेर आउँदैछौँ। एउटा सानो जग्गा लिएर घर बनाएको व्यक्ति 2 रोपनी जग्गामा घर बनेको छ।
यो ठिक छ, तपाईँले भने मैले बुझेँ, मैले तपाईँको क्वेसनै बुझिसकेँ।
ठिक छ, म कुरा गर्दैछु।
त्यो प्रोपर्टी त
नेता बन्नलाई राज्य लुट्नै पर्दो रहेछ।
एकछिन पर्खनु न। यो नेताले लुट्यो अनि हामीले सही गऱ्यौँ त, तिनलाई दण्डित गर्न त त्यो प्रमाण चाहिन्थ्यो होला नि त। त्यो त तपाईँहरूले गएर भिडियो फोटो बनाएर भोलि मुद्दा लगाउने होला नि त। त्यसलाई जलाएर नष्ट गर्दैछ, अब तपाईँ के प्रमाणित गर्नुहुन्छ? तिनका सम्पत्ति त राष्ट्रियकरण गर्ने होला नि, तिनका सम्पत्ति वडा कार्यालयमा बदल्ने होला नि, तिनको नगरपालिका भवनमा बदल्ने होला नि, डेटा सेन्टरमा बदल्ने होला नि। हामी डिजिटलाइजेसनको दुनियाँमा छौँ। तिनको प्रोपर्टी त्यो प्रमाण नष्ट गर्ने हो कि त्यो प्रमाण राखेर भ्रष्टहरूलाई कारवाही गर्ने हो त? गर्ने के हो भनेको यो त उल्टो भयो नि। त्यही भएर मैले जेएनजीले गरेको होइन भनेर भने।
अब बाहिर त एक किसिमको हल्ला चलाउँछ नि त, यो सबै माओवादीले गर्यो भन्ने हल्ला छ नि त फेरि।
अरू भ्रष्टहरू एकछिन, अरू भ्रष्ट, यो तपाईँले मलाई प्रश्न सोध्नु पनि के अरे तपाईँलाई पाप लाग्छ।
ती सबै उक्साउने जति माओवादीकै जिम्मा हो।
यो तपाईँलाई यो तपाईँलाई यो तपाईँलाई यो मलाई सोध्नै नै, यो मलाई सोध्नै पर्दैन।
जेएनजीको नाममा अराजक भनेको माओवादी हो, माओवादीले उकास्यो भन्ने छ। माओवादी पछाडि रासोपाको नाम आइरहेछ, राजावादीहरूको अन्तिममा नाम लिइरहन्
तपाईँले तपाईँको बा हुनुहुन्छ,
हुनुहुन्छ।
यो विध्वंस कसले मचायो भनेर बालाई सोध्नुहोस्, बाले फ्याट्टै भनिदिनुहुन्छ। तपाईँको छोराछोरी छ, भाइ बहिनी छ, उसलाई सोध्नुहोस्, उसले भनिदिन्छ। मैले जवाफ दिनै पर्दैन, मैले अघि नै भने नि। अनि यो हामीले जलाएको हो त, यो चाहिँ कसले जलाएको त? तपाईँले फोटो भिडियो मैले अघि भने नि, तपाईँ बजाउनु सक्नुहुन्छ, हामी दिन्छौँ को को छन् संलग्न भनेर। प्रतिगामी शक्तिका केन्द्रीय सदस्य भएका को को थिए आन्दोलनमा, तिनी के के गर्दै थिए, कहाँ कहाँ आगो झोस्दै थिए भन्ने कुरो म दिन्छु तपाईँलाई। मैले यो जवाफ दिने नै होइन। मैले अहिले भने तपाईँ बालाई सोध्नुहोस्, आमालाई सोध्नुहोस्, आमा यो अहिलेको विध्वंस कसले मचायो, माओवादीले हो भनेर सोध्नुहोस् एकचोटि। हामीले त जनयुद्ध 10 वर्ष लड्दा पनि यो विध्वंस मचाएनौँ। हामीले 10 वर्ष लड्दा, बन्दुकको लडाइँ लड्दा पनि हामीले यति क्षति गरेनौँ।
तर दुई दिनमै सखाप बन्यो।
2 दिनमा मुलुक सकियो। कहिले उठाउने, को आएर उठाउने, च्यालेन्जिङ छैन यो मुलुक त। अब कहाँ द्वन्द्वमा पठाउने हो? यसो गर्नु हुँदैन। प्लिज, मैले हात जोडेर नमस्कार गरेर मैले जेएनजीलाई आग्रह र अपिल गरेँ, तपाईँहरूको एजेन्डा हाइज्याक हुँदैछ, बचाउनुहोस्। तपाईँहरूले लिएर आउनुभयो, अरूले लग्दैछ, बचाउनुहोस्। एउटा बुढो फ्याँकेर अर्को बुढी ल्याउनलाई तपाईँहरूले लडेको हो।
कोसिस नगर्नुहोस्।
उही उमेर समूहको तात पानी खुवाउने कि देश बनाउने, यो बारेमा जेएनजीहरूले सोच्ने कि नसोच्ने?
आउनु को पर्छ त्यसो भए त भन्नुहोस् त, माओवादीको एजेन्डा ठ्याक्कै भन्नुहोस् न।
रामबहादुर, श्यामबहादुर, हर्कबहादुर जो आए नि हुन्छ, 28 वर्ष मुनिको मेरो छोरा छोरी उमेर पुस्ताको प्रधानमन्त्री देख्न पाऊँ, नत्र तपाईँहरूको लडाइँको काम छैन। यो एउटा आवेग थियो, मैले अघि भने जस्तो यो एउटा के अरे तपाईँको मिठो सम्भोग थियो भनेर तपाईँहरूले महिना दिन पछाडि समीक्षा गर्ने बाहेक तपाईँहरूसँग आज विदेश प्रोसेस गरिराखेका के अरे तपाईँको लाखौँ युवाहरू छन्। यो लाखौँ युवाहरू अब ओडाको सिफारिस लिन कहाँ जाने? छ कसैसँग केही जवाब छ? हजारौँ के अरे तपाईँको डाका बलात्कार हत्याकाण्डमा मुछिएका कैदीबन्दीहरू छुटे, तिनलाई खोज्न कहाँ जाने? छ कहीँ जवाब? हामी राजनीतिक दलहरू कहाँ चुक्यौँ भन्दाखेरि हिजो माओवादीको कुरा गर्नुहुन्छ तपाईँहरूले, माओवादी कहाँ चुक्यो भन्दाखेरि यसै गरी आन्दोलन गरेर जनविश्वास जे हासिल गरेको थियो त्यो जनविश्वासलाई सम्बोधन गर्न नसक्दा माओवादी चुक्यो। हामीले आत्मालोचना गरेका छौँ, अपेक्षा पुरा गर्न सकेन।
जति अपेक्षा थियो त्यति गर्न सकेन माओवादी।
अब म जेएनजीहरूलाई भन्दैछु, तपाईँहरूको आन्दोलन त सफल भयो, तपाईँहरू सत्ता कसलाई दिँदै हुनुहुन्छ? हप्ता दिन पछाडि, एक महिना पछाडि पछुताउनुको सट्टा आज सत्ता लिनुहोस्। 28 वर्ष उमेरको जो आए पनि हुन्छ, हाम्रो यो पात्र ऊ पात्र भन्ने केही पनि छैन। फेरि छैन, बनाउनुहोस्, हजुरआमालाई बनाउनुहोस्, के अरे तपाईँको ऊ 90 वर्षकालाई बनाउनुहोस्, यो तपाईँहरूको प्रश्न हो। तर यसैका लागि लडेको भने हाम्रो समर्थन फिर्ता हुन्छ। हामीले समर्थन गरेका थियौँ जेएनजीलाई, तपाईँहरूको मुद्दामा समर्थन गरेका थियौँ, त्यसै गर्ने हो। बुझ्नु भएन कि शेरबहादुरभन्दा बुढो, प्रचण्डभन्दा बुढो, केपी ओलीभन्दा बुढो मान्छे ल्याएर, बुझ्नु भएन कि त्योभन्दा खराब प्रवृत्तिको मान्छे ल्याएर, त्योभन्दा कम भूमिका भएको, परिवर्तनमा कम भूमिका भएको, देश निर्माणमा कम भूमिका भएको मान्छे ल्याएर प्रधानमन्त्री बनाउनुहुन्छ भने त्यो सयौँ वर्ष पछुताउनुपर्छ। म जेएनजीहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँको उमेर समूहको मान्छे ल्याउनुहोस् न प्रधानमन्त्री। ओ देशले मानेकै छ त, हामीले पनि मानेका छौँ। मैले अघि नै भने, म नोकर बस्न तयार छु, पिए बस्न तयार छु,